30 दिनभित्र जे सरकारले छानबिन अध्ययनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ, प्रमुख प्रतिपक्षी दल लगायतसँग जे सहमति गरेको छ, जुन सहमतिको आधारमा संसदलाई सुचारू गर्ने सहमति बनेको छ, अब त्यसलाई 30 दिन लगाउने होइन, 29 दिनसम्म पुर्याउने होइन, केही दिनभित्रमा अब 1, 2, 3, 4 दिनभित्रमा यसलाई सम्बोधन गरेर अब अहिले भइराखेका यहाँका विषयहरूलाई पनि अझै समेट्ने, एकीकृत गर्ने र सबैलाई साथमा लिएर जनसरकारका विषयहरूमा छलफल गर्ने वातावरण सरकारले तयार गरोस्, म आग्रह गर्न चाहन्छु। हामी सबै यसतर्फ पनि सोच्न जरुरी छ। मुलुकको यो विशेष परिस्थिति, जनसरकारका विषय, जनअपेक्षाका विषयहरू छन्, ती सबैबाट हामी अलग रहन पनि सक्दैनौँ, त्यसबाट हामी निरपेक्ष बस्न सक्दैनौँ। ती सबै विषयलाई यहाँ सदनमा गम्भीरतापूर्वक उठाउनु पर्ने एकातिर छ। अर्कोतिर भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित देखिएका गम्भीर प्रकृतिका समस्याहरू छन्, ती गम्भीर प्रकृतिका समस्याहरूको बारेमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, तात्कालीन ढङ्गले ती समस्याहरूको समाधान गर्नुपर्ने, तत्काल देखिएका समस्याको समाधान गर्नुपर्ने र दीर्घकालीन रूपमा पनि त्यसको समाधान गर्नुपर्ने, ताकि यस्तै प्रकृतिका समस्याहरू फेरि पनि नदोहोरिउन्, फेरि पनि नेपाली जनताले बेहोर्न नपरोस्, त्यो प्रकारको त्यो परिस्थितिको सुनिश्चितता गर्ने र यति बेला देखिएका समस्याहरूको न्यायिक निरूपण गर्ने, छलफल छानबिन गर्ने र कानुनी ढङ्गले त्यसको समाधान गर्ने बारेमा पनि गम्भीरतापूर्वक अगाडि बढ्न जरुरी छ।